सम्पूर्णमा नमस्कार। सर्वप्रथम मैले यहाँ माथि राखेको भिडियो हेर्नु है त एकछिन, कस्तो हुन्छ, के रियाक्सन छ त्यहाँ।
हेर्नु त दादागिरी, कोठाभित्र गएर हान्छ।
कोठा यसरी हान्न त प्रहरीको ज्यादती हो यो त। घरभित्र प्रहरीको यस्तो ज्यादती त सहन सकिन्न।
पुलिसले आफ्नो पावर देखाएको। रुमभित्र नि गर्नु नपाउने, कहाँ गएर
यो हेर्नुहोस् है।
होइन, के हुँदैछ नेपालमा? पुलिसहरू घर घरमा छिरेर बन्दुक हानिरहेको छ नेपाली जनताहरूलाई। राति राति, त्यही पनि सुत्ने बेलामा, ज्यान थकित भएर सुत्ने बेलामा गोली हानिरहेको छ, त्यही पनि पर्सनल्ली घर घरमा छिरेर। के हुँदैछ आखिर नेपालमा? के हुँदैछ यो? दादागिरी चल्दैछ, आतङ्कवादी जस्तो भइरहेछ त। सबै अलर्ट रहनु होला साथीभाइहरू, दिदीबहिनी तथा दाजुभाइहरू, नेपालीहरू सब मिलेर अब आफ्नो सुरक्षा आफै गर्नु होला। अब यो सरकारको भरोसा छैन, दिनरात घरमा छिरेर अवैध रूपमा अब रेपसेप भन्ने पनि हल्ला सुनिरहेको छ। अब त्यस्तो हुँदैछ अरे, घरमा छिरेर गोली हानिरहेको छ ड्याङ कि ड्याङ, वुमेनहरूको रेप हुँदैछ। अब आज बेलुकादेखिबाट सब सञ्चार माध्यमहरू, कनेक्सनहरू सब बन्द हुने कुरा सुन्दैछ र कनेक्सनहरू सब बन्द भएर बत्तीधरि काटिएर अन्धकारमा पुलिसहरूले मनलाग्दी गर्ने घोषणा हुँदैछ अरे, बन्दुक हान्ने, रेप गर्ने त्यस्ता त्यस्ता घटना हुँदै आउँदैछ अरे। यहाँ सुनिरा पनि छ यो भिडियोमा, अहिले तपाईँहरूले देख्नुभयो होला। त्यसैले सबै आफ्नो ठाउँमा सेफ भएर रहनु होला, ढोका झ्याल बन्द गरेर बस्नु होला साथीभाइहरू। जय नेपाल, आफ्नो ख्याल गर्नु होला।